हजुर होइन त आशाको फुपू दिदी आउनुहोस् त यहाँ।
हजुर
फुपू दिदी आफ्नै फुपू पक्का हो?
हजुर, पक्कै हो, आफ्नै फुपू
आफ्नै फुपू आशा हजुरहरूकै हो त?
हो,
हजुरको आफ्नै दाइकै छोरी हो?
हो, पक्कै हो, हो, पक्कै हो, हो के
पक्का पक्का पक्का? हाँसेर भन्नुहोस् त, हो कि होइन? ए हो के भन्नुभएको छ?
झुटो किन बोलिन्थ्यो र अर्का भए किन खोज्नु पर्थ्यो र हामीलाई।
सोधेको मलाई त कन्फर्म हुनु पऱ्यो नि, परेन?
हजुर,
पऱ्यो नि त। दिदीको नाम के हो?
मेरो सम्झना।
सम्झना है।
हजुर
हजुरको दाई भीम थापा भन्ने, उहाँले भीम थापा छेत्री भन्नुहुन्थ्यो, काठमाडौँ बस्नुहुन्थ्यो हो, काठमाडौँ बस्नुहुन्थ्यो।
हजुर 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 हजुर
अनि जो नानी छन् नि आशा, आशालाई कसरी चिन्नुहुन्छ हजुरले?
हजुर।
कति याद छ उसको बारेमा?
उसको बारेमा पहिला सानोमा पनि यहीँ राखेको हो हामीले, भाउजू अर्को बिहे भएपछि यहीँ ल्याएर राखेको गाउँमा।
कहाँ?
अनि ल्याएर राखेपछि दाइले भन्नुभयो सानो मम्मीले त बच्चा पनि छैनन्, म एक्लै भएँ, छोरीलाई ल्याइदिए भनिछन् भन्नुभयो। अनि हामीले भन्यौँ यहीँ पढाउँछौँ बहिनीलाई, उता पठाउन्न भनेको। अनि होइन वहीँ लगेर पढाउने, मम्मी एक्लै भयो त्यही भएर ल्याऊ भनेर रोको रहेछ भने। अनि त्यसो भनेपछि हामीले पठाइदियौँ। अनि पठाइदिएपछि म पनि गएपछि साडोबाट हुँदाखेरि गएर बसेँ बहिनीसँगै। अनि बस्दाखेरि अनि कति 1.5 महिना बसेर म आएँ। अनि बहिनी उहाँ राम्रै थियो, त्यतिखेर पनि पढाउनु भएको थिएन। अनि घर आएर आमालाई भने मैले, बहिनी त अझै पढेको छैन आमा, बहिनीलाई त यहीँ ल्याउने भन्दाखेरि दाइले फेरि पछि आएर भन्नुभयो होइन अब पढाउन हाल्ने हो भन्नुभयो। अनि पछि अर्कोचोटि आउँदा त के भन्नुभयो भने दाइले, बहिनी त अहिले त के अरे आशा खोइ त नि दाइ भन्दा त आशा त हरायो भन्नुभयो कि। अनि खोज्नु भएन त तपाईँले यहीँ छोडिदिनु भन्दा भन्दै किन लानुभएको भनेको, खोइ पानी लिन जाने भनेर गएको मान्छे त्यत्तिकै हरायो, कति खोजेँ मैले, उसमा रेडियो नेपालमा पनि दिएँ पाएन भन्नुभयो। अनि हामी धेरै अब दाइलाई भन्यौँ, त्यति बेला हामी पनि सानो सानै अब जान सकिएन काठमाडौँ। अनि पछि दाइलाई भन्दाखेरि भेट्दै भेटिएन भन्नुभयो। तर हामीले अब यहाँबाट कसरी खोज्न जाने, उहाँ टाढा सानो सानो थियौँ। अब बुवा पनि फेरि त्यो बेलामा चितवन हुनुहुन्थ्यो, बुवा आमा नि।
ए
अनि हामी हाम्रै आमासँग, आशाले सायद हाम्रो आमाको फोटो देख्ने भने चिन्छ होला, म पर्सि आउँदाखेरि फोटो पनि लिएर आउँछु आमाको नि।
आमाको फोटो ल्याउनु
हजुर, मेरो आमाको फोटो आमासँग
भनेपछि अहिले अब जे होस् हजुर त आफ्नै हो नि त, आशाको आफ्नै फुपू, एउटै आमाकोबाट जन्मिएको दाजु बहिनी हजुरहरू, जो आशाको बुवा हुनुहुन्थ्यो हजुरको आफ्नै दाइ होइन त, एउटै आमा होइन त, दाइ हुनुहुन्न?
हो। हजुर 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 हो, हुनुहुन्न।
पक्का हो? हजुरलाई थाहा छ?
हजुर।
दाइलाई दाइ हुनुहुन्न भने कसरी थाहा पाउनुभयो कि हजुर जानुभएको थियो?
दाइ एकचोटि यस्तो भयो कि अब भाउजूले पहिला चाहिँ फोन गर्नु भएन, पछि चाहिँ दाइले फोन गर्नुभएको थियो, मलाई फोक्सो क्यान्सर लाखा, मलाई महिनामा एउटा सिलिन्डर चाहिन्छ अक्सिजन चढाउनु भन्नुभयो। अनि त्यो कारणले गर्दा अनि पछि फेरि मैले भने म पनि भेट्न आउँछु नि दाइ भनेको। अनि दाइले भन्नुभयो पख म ठेगाना दिन्छु आउलेऊ भन्नुभयो। पछि भाउजूले त एक्कासी तपाईँको दाइ हुनुहुन्न भनेर फोन गर्नुभयो। त्यो पछि त अनि भाउजूले त्यो सिमै निकालिदिनु भएछ क्या, त्यहाँबाट थाहा छैन कहाँ हुनुहुन्छ त्यो भाउजूहरू नि। एउटा भाइ छ, बहिनी छ, भाइको नाम महेश हो, बहिनीको नाम पहिला सुभद्रा, एउटा नाम लक्ष्मी थियो। अहिले त्यो दुइटै भाइ बहिनी पनि देखेको छैन, भाउजूलाई पनि देखेको छैन। त्यहाँबाट दाइ बितेबाट उनीहरूसँग सम्पर्कै छैन।
ए भने दाइ बित्यो भनेर भनिदिनु भयो, त्यसो त्यो सिम निकालेर फालिदिनु भयो, अनि फेसबुकतिर खोज्नु भएन?
दाइको सिमै फालिदिनु भयो, खोजेको कतै पनि भेटिन्न। अब अर्कै नाम भाउजूको नबिना नेउपाने हो।
के नाम हो भाउजूको? नवीना नेउपाने हो, पक्का हो? नवीना नेउपाने।
हजुर,
अनि जो अरू छोराछोरीको नाम?
छोराको नाम महेश हो। महेश अब थापा लेखे कि नेउपाने लेखे अब त्यो थाहा छैन। भाउजूले दाइकोबाट बनाउनु भएन, भाउजूको मात्रै नागरिकता, दाइको नागरिकता चाहिँ यहाँ आएर बनाउने भन्नुभएको थियो, बनाउनु भएन। अनि भाउजूको नाम चाहिँ नागरिकता थियो नबिना नेउपाने नै छ। अनि भाउजूको भाइको नाम फेरि शङ्कर नेउपाने हो।
शङ्कर नेउपाने हो।
हजुर,
उहाँ भाउजूको माइती कहाँ हो?
झापा।
झापा हो।
हजुर, याद छ।
त्यो यो पनि याद छ हजुरलाई? भनेपछि अरू हजुरको अब अरू जो दाजुभाइ जुन दिदीबहिनी ती हजुरको कतिजना हो? त्यो हजुरहरूको आमाको
गजुरीमा हुने, त्यही गजुरीमा हुने दिदी र अनि म मात्रै अब।
दाइ हुनु भएन।
हजुर, विष्णु हो।
दिदीको नाम के हो? विष्णु।
हजुर
दिदीले पनि हुर्काउनु भएको हो सँगै उसलाई राखेर आशालाई?
हजुर, हामी दिदीबहिनीसँगै थियौँ।
आशाको त्यस्तो चिन्ने सम्झिने तपाईँहरूलाई केही थाहा छ? यस्तो उसलाई कोठी सोठी केही हुन्छ नि?
खोइ बच्चामा त यहाँनिर कालो दाग थियो, अब के भएर थियो कुनि, मैले अलिअलि, म पनि सानै थिएँ, धेरैको फरक छैन।
ए कालो दाग छ?
यस्तामा कालो थियो, ठुलो भएर मेटीको भयो, अब जानिएन है घाउको थियो के को, कालो दाग यस्तामा थियो, कुन हातमा तर ऊ छैन, तर दाग थियो, अहिले छ कि छैन त्यो चाहिँ अब थाहा भएन। अब बहिनीको फोटो सानोको थियो, अब अहिले छैन त्यो फोटो। बहिनीलाई सानोमा खेलाएको अनुसारले अहिले हेर्दाखेरि यो आशा र सानोको बहिनीको फेस चाहिँ एउटै छ क्या, छैन।
फोटो हजुरहरूसँग छैन है? घरमा फोटो भइदिए कस्तो क्लियर हुन्थ्यो, कति सजिलै।
हुन्थ्यो।
फोटो कसरी हरायो त?
पानी परेर ऊ बेलामा।
पानीले गयो, पानीले गयो। अब पुरानो घटना रहेछ, करिब 30-50 सालतिरै हराएको होला।
हजुर त्यस्तैमा
50 सालतिरै हराए जस्तो लाग्यो मलाई, 30-32 वर्ष भयो। अहिले अन्दाजी पनि ऊ बहिनी उमेरले 35-36 वर्षको हुनुपर्छ।
भइसक्यो। ऊ कति भने ऊ 41 42 साले हो।
42 सालको हो।
हजुर सीता 41 साले भनेपछि ऊ 42 साले हो कि एक वर्षले कान्छो।
सीता हुनुहुन्छ यतै?
इन्डिया हुनुहुन्छ।
ए, केही भन्न चाहनुहुन्छ छोरीलाई, बहिनीलाई? अब हजुरको बहिनीलाई
बहिनीलाई जहाँ भयो भने आऊ, देख्न मन लाग्छ। हामी पनि कति रोएर हिँडेको थियौँ होइन त, कति रोएर भौताएर हिँडेको थियौँ। तिमी जस्तै हामी पनि तडपेछौँ। जहाँ छेउ तिमी आऊ, हामी तिमीलाई बेसगरी भेट्नलाई सबैलाई इच्छा छ, जसरी भयो भने आऊ तिमी एकचोटि आऊ, भेट्ने हो तिमीलाई जसरी भयो भने।
म लिएर आउँछु, मै लिएर आउँछु। उसको गाउँै लिएर जाने, उसको घर कहाँनिर थियो पहिला, उसको बुवाको घर थियो होला नि त त्यहाँ हजुरको माइती के।
ए अँ यहीँ माथि, यही सिधै हो,
कति बेरमा पुगिन्छ? ए ल जाम्ला, म आउँछु।
उताबाट जान्छ। हजुर हजुर
उसलाई गाउँ पनि देखाउनु पऱ्यो, ऊ जन्मेको ठाउँ पनि चिनाउनु पऱ्यो, केही सम्झिन्छ कि त्यही पनि सानाको सोधौँ।
अँ ऊ धेरै हुर्केको प्रगति नगरमा।
प्रगति नगर हो, अहिले त्यहाँ उसको जानु पनि ठाउँ छ छैन?
हजुर अर्काको के जग्गामा घर बनाएर बसेको थियो हजुरबाहरूले। अहिले हजुरबा हजुरआमा नि बित्नुभयो, त्यही भएर
ए ए कोही पनि छैन त्यहाँ।
कोही पनि छैन। एउटा मामा हजुरबा हुनुहुन्थ्यो, उहाँ पनि खोइ जन्डिस हो कि के भएर बित्नुभयो।
अनि आशाको मामा घर भनेको थिएँ नि मैले, कहाँ हो थाहा छ र पहिलाको आफ्नै आमाको?
आशाको मामा घर प्रगति नगर हो त नि।
को हुनुहुन्छ प्रगति नगरमा?
कोही पनि हुनुहुन्न, त्यही कुलेनीमा हुने आन्टी मात्रै हो।
ए मामा घरमा नि कोही हुनुहुन्न?
हुनुहुन्न त नि।
मामाहरू यताउति?
अह कोही हुनुहुन्न, कोही पनि हुनुहुन्न, त्यही एउटा आन्टी मात्रै हो। आन्टी अनि एउटा लाटी दिदी हुनुहुन्थ्यो के अरे, यतै कता हो रजरतिर सालघारीतिर। अब त्यो लाटीको त के कुरा गर्ने है, मुखै नबोल्ने हुनुहुन्छ। अनि त्यही हो।
यसो त आन्टीहरू खोज्नु होला, भोलि त्यहाँ भोलि जानुपर्छ, सँगै जाउँला।
हुन्छ हस्
हजुरले जिम्मा अब जिम्मा लगाएँ, खोज्नुहोस्। सबै एउटा परिवार भएर यो तिहारको बेलामा तपाईँहरूले आफ्नो मान्छे भेट्न पाउनुभयो, त्यो खुसीको कुरा हो। म बुझ्छु
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यत्रो वर्षसम्म हराएको बहिनी ल्याइदिनु भयो होइन मिडिया मार्फत।
अझै बाँकी छ, यो त यो बल्ल सुरु, अहिले त बुझ्न आएको छु नि, अब बुझ्न आएको छु, अझै पनि बाँकी छ, नआत्तिनुहोस्।
भयो नि, ल्याइदिइसक्नु भयो नि, यति देख्न पाउँदा पनि। हजुर
हजुरहरूको लागि हामी छौँ, गाह्रो नमान्नु। अब हजुर दाईको दाई पनि बित्नु भएछ, आशाको त आमा पनि कहाँ जानुभयो थाहा छैन, कस्तो बहिनी रहेछ है, उसलाई त अति पीडा, सायद उसले त आमा बुवा भेट्छु भनेको छ नि त।
त्यही भएर भाउजू नि हुनु भएन, अब दाइ पनि छैनन्, अब त्यही बहिनी भयो नि हेरेर। अब अर्को भाइ बहिनी नि भाउजूले कहाँ पुर्याएको थाहा छैन। त्यही एउटा बहिनी भयो नि हेरेर चित्त बुझाउने भनेर हामी त धेरै गरेको थियौँ कि यही मिडियामा पनि दिउँ कि जस्तो भएको थियो। अब फोटो छैन केही छैन, कसरी खोज्नुहुन्छ र।
आज एउटा परिवार, आशाले एउटा बुवा आमा भेट्ने ठुलो चाहना थियो उसलाई, सायद उसको बुवा आमा हुनुहुन्न अरे भन्ने सुनेको छु, हुनुहुन्न अरे। अब बुवा पहिले बित्नु भएछ, काठमाडौँको जाउलाखेलमै बस्नुहुन्थ्यो अरे। उहाँको अङ्कलले भनेअनुसार अहिले फुपूदिदीले भन्नुभएको छ दाई बितेको पक्का हो, भाउजूले भन्नुभएको थियो। त्यसपछि दाई पनि सम्पर्कमा हुनुहुन्न, भाउजूले पनि सिम निकालेर फालेर भाउजूको फोन पनि लाग्दैन, त्यसपछि सम्पर्कमा हुनुहुन्न, कहाँ जानुभयो, हामी त सोझो मान्छे, के नै गर्न सक्ने र। फोटो घरमा थियो, फोटो पनि पानी परेको बेलामा भिजेर गयो। अब त्यस्तै त हो घर, सबैको सोचे जस्तो हुन्न, सबैका सम्पन्न जीवन त छैनन् नि, उहाँहरू पनि त पीडा दुःख सङ्घर्ष गरेर यहाँसम्म पुगेको मान्छे आज आफ्नो बहिनी भेटिँदा सायद दिदी अति खुसी हुनुहुन्छ। आज दाईको चिनो होइन, दाई नभए पनि भाउजू नभए पनि दाईको चिनो स्वरूप उहाँहरूले आफ्नो बहिनी भेट्दै हुनुहुन्छ, अङ्कलहरूले आफ्नो भतिजी भेट्दै हुनुहुन्छ। यो अति खुसीको खबर हो। आशा छ हामीले आशाको पारिवारिक मिलन गराउने त्यो दिन अब नजिकै छ, म लिएर आउँछु। हजुरले गजुरीको दिदी पनि बोलाउनुहोस्, सबै राखौँ, उनीहरू पनि आउँछन् बुझेर होइन। अब आफ्नो मान्छे हो कि होइन, खोटसोट भन्नुभएको छ, सबै हेरेर चिन्न त पर्यो। पहिलाको फोटो भइदिएर अहिलेको फोटो मिलाउनु पाएको भए सजिलो हुन्थ्यो होइन। कन्फर्म गरौँ, अरू बाँकी के के हुन्छ गरौँला है दिदी, नआत्तिनुहोस्। अब यता अन्टी सन्टी बुझ्ने, अन्टीलाई बुझ्ने, को कोलाई बुझ्ने हजुरको जिम्मा।
हजुर
हजुरका अरू कोही आफ्ना आफन्तहरू हुनुहुन्छ भने सबैलाई जम्मा गर्नु होला, सबैलाई बोलाउनु होला, सबैका अगाडि सामूहिक रूपमा हजुरहरू बस्ने र हजुरहरूले दाईको छोरीलाई अहिले यो यही माइतीमा यो तिहारमा यहीँ राख्ने, म जिम्मा लाउँछु, हुन्छ नि।
हुन्छ। अब यो बिहे नभएको भए त हामी त सधैँ यहीँ राख्ने भन्ने विचार गरेको।
अब ठिक छ, के के भएको छ के के भएको छ नि सोध्न बाँकी छ, सोधौँला।
हजुर।
उसको पनि उता के के छ परिवार, ऊ कसरी बसिराखेको छ मैले पुरै बुझ्न पाएको छैन। अब उसको पनि बारे हिजो खोज्न मात्रै आएको, उसको बारेमा त्यति मात्रै इन्फर्मेसन लिएको छु। अब उसको घर कहाँ हो, बिहा गरेको भयो भने घर कहाँ हो, बच्चा बच्ची के हो मैले बुझेको छैन, बुझौँला। यता पनि अब घरै रहेछ, बिहा गरेको रहेछन् भने उता नि बस्लिन् यता नि बस्लिन्। अब सबै कुरा बुझ्न बाँकी छ। पहिला हजुरहरू भेट्ने कुरा मात्रै ठुलो कुरा हो, भेटिसकेपछि बाँकी कुरा गरौँला, नआत्तिनुहोस् है त। र सबैलाई धन्यवाद, हजुर अङ्कललाई पनि धन्यवाद, यस्तो असल मान्छे मेरो दाई। ल तिहारको शुभकामना छ। हजुरले एउटा प्रयास गरिदिनु भएको छ, आफ्नो परिवारको रगत हो नि त, हजुरको रगत हो नि त। आफ्नो एउटा परिवार खोज्न जुन एउटा प्रयास गर्दै हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु। म यतिखेर यहाँनिर छु, यो दलदले नजिकै यो के गाउँ अरे, गाउँको नाम शान्ति गैरा।
शान्ति गैरा।
शान्ति गैरा आइपुगेको छु, शान्ति गैरामा छु। यहाँ सानो सानो भाइ बहिनी पनि आएछन् खुसीले। के छ हिरो, के नाम हो? के नाम हो?
आयन।
आयन। मेरो नाम अर्जुन हो। आयन र अर्जुन मिल्दो मिल्दो रहेछ त। तिम्रो नाम के हो?
सोनी।
सोनिक। तिम्रो नाम के हो?
अमन।
नामै छैन क्या?
अमन।
ए आमन हो। ओ के छ दाइ, हिरो दाइ हो, चस्मा लाएर हो। ल धन्यवाद। सबै गाउँमा रमाइलो होइन, बालबच्चा कति मलाई रमाइलो लाग्छ बच्चा बच्ची देखेपछि। एकदमै खुसीको खबर आउँदैछ, हामी यही गाउँमा आस्थालाई लिएर आउँदैछौँ र थप यो परिवार के हो कसो हो म बुझ्नेछु। Thank you.